बुढीनन्दा नगरपालिका वडा नम्बर 6 का नेकपा एमालेका संस्थापक नेता आदरणीय खुदा बक्स मियाँज्यू आज यहाँ हाम्रो एउटा कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँलाई नमस्कार दाइ, नमस्कार।
अस्सलाम वालेकुम।
अस्सलाम वालेकुम।
वालेकुम सलाम।
ल, तपाईँको जीवनमा तपाईँले राजनीति पनि गर्नुभयो, लामो समयसम्म नेकपा एमालेको कोटिलामा संस्थापन भएर काम गर्नुभयो। त्यसका साथसाथै तपाईँको जीवनमा गाई गोरु भैँसी चराउन तपाईँ भुचकुडाको लेकमा पनि बस्ने गर्नुहुन्थ्यो। त्यो लेखको बारेमा तपाईँले केही कविता बनाउनु भएको छ भन्ने कुरा थाहा पायो।
म स्वाइनी मऱ्यो, कान्छी स्वाइनी बिते बाखरमा
ए, तपाईँको कान्छो परिवार बितिसके पछाडि उहाँको वियोगमा, उहाँको चाहिने पीडामा, वियोगमा एउटा कविता बनाउनु भएको छ भन्ने कुरा हामीले सुनेका छौँ।
बिते वियोगमा इतिहास।
ल, कृपया सुरु गरिदिनु हुन अनुरोध गर्दछौँ।
अस्सलाम वालेकुम। 2072 साल कार्तिक 24 जीवनसाथी बिदा मागी सियो न किलबिस। तिनै बहिनी एकै घर कहिले न फाट्याकी ढोटो बड्को नगरेर हाँसी दिन काट्याकी। न त दुखी न बिरामी कान्छी छाडी बाइगई कहिले न बिर्सने गरी हृदय छाप लागे। छाडी जाने किलाई रोया सामनाका भल भया उँधो जाउँ सामनाका भल भया के नरुन्छ भन्नुपर्ने मनमा दया भया। उँभो जाउँ कि उँधो फर्कु अधा लाग्न छाडी अबदेखि को गरला तेरै जस्तो दाइ। दुधोको परानी थियो खानालाई सर्यो बाज भएर टिपे लैजा महँगो पर्यो। भँवरोको जुनी पाई फुलबारी डुल्न कि भदुवा तपातप गर्दा पाती फुल फुल्न कि। फुलकै रसको खाना खाए फुलैमा बास गर्नु बास गर्नु औ भने काटी गयो फेरिको आस गर्नु। रुइने हेरे काहीँ देखेन माघे मेला छ कि माघे मेला घाइनै भनी खाँडा भएर गएकी। के को जुनी पाइराखी चाहिँ तोकै कि मोकै कि रन्मण्डल त काहीँ देख्दैन हृदयमा छ कि। भालु फेला पर्ने बेला उनीहरूलाई आछन् यो मान्छे जन्नत कि पनि भालु धप्पा आछन्। कसो गरी बाँची पनि त्यही बेला सोचियो यहीको जन्म यसो रहेछ अचल बुझियो। अटलको अटकलको जन्म ल्याएछ पृथ्वी हेर्नलाई चाँडै बिदा मागी बाइगई जिन्दगी फेर्नलाई। सासोहरा रुवाबासी गाउँले सब कराया अब म हुँदैन भनी आफन्त डराया। बिदा मागी बिदा दिया पदमका फुल घर दे तोल चौडासम्म मलामेको हुल। दुई झोला काँधा काट गया दुई पछि आउँदैछन् नसोई दशा काठमाडौँमा हैरानी पाउँदैछन्। पाकिस्तानबाटको जम्मात कोटिला आएको किनकैले दफन गर्नु भाग्यले पाएको। तिनीले जनाजा पढ्या तिनीले सुन्न त सापन लगाए सफा गर जानु त जन्नत। सफाइ गर्ने बेला लाग्या तिनतिकी सापन यसो गर्छन् भनिकन थियो न थापन। 70 याद कपडाका कटना कटाया 5 जोडी कपडा स्याया जन्नतमा पठाया। मलामेले नुहाइधुवाइ गर्या तब मुद्दा छोया छिटै मरु भइगयो भने शून्य जति गया। सबै बसे कुरान सरी तिलावत गरायौँ सबै लागि दुवा गऱ्यौँ जन्नतमा तरायौँ। एक कार्य काठमाडौँ भयो एक कार्य घरैमा एक कार्य काठमाडौँ भयो एक कार्य घरैमा हुने कुरा सबै भयो धर्मको करैमा। तिनैवटा कोटिलाका मलामे टोटल गाउँलेलाई कठेरू माना बाहिरका होटल। काशीरी यहाँ सतीगति बरकी भइगया जयाले जन्म दिया उनीहरूले लैगया। जेठी बुहारी कान्छी बुहारी माइली साली छँदै बुहारीबाट सेवा छ कि हुन्छ कि नै सधैँ। हृदयमा आगो बल्छ मुटुवानी चोट रता देख्छ हेरे भन्नु छैन उता। कान्छी मैले पठाइएन जेठी मेरा छँदै यो जेठी लुटेका दिन दुखी हुन्छु सधैँ। रुँदाखेरि डाको सुके आँसु मेरा चुँदै हे अल्लाह कहाँतिर गयौ यसो हुँदा हुँदै। अब मेरा जिउँदा परिवारको यति यहाँ ध्यान दिएर सुनिदिनु होला। अस्सलाम वालेकुम। छ छोराकी छ बुहारीले आउन त जानेछन् काम दाम केही छैन बसेर खाने। छ नातिनी सात नाति छन्, छ छोरा छ बुहारी एउटा छोरी पासैमा चाहिँ जिन्दगीलाई भारी। मेरो उमेर 75 जेठीको 70 कान्छी भाग्य 61मा दुर्भाग्य हत्यारी। आफू तरी साँगु फाली मलाई छोडी वारी 70 वर्षकी बुढी मसँग सवारी। छ छोराको बानी एउटै धर्ममा अगाडि यी कहिल्यै पढाउने भने पापीको पछाडि।
पापीको पचा बिडी चुरोट खाँदैन, रक्सीको नाम छैन, अल्लाहको हँडेन त पापीको काम छैन। यति सब कविले छौँ अब रह्यौँ तिस अल्लाहले हानेको चौटा कैदै मान्नु ढिलो। मेरा घर पाँच बुढा अब रह्यौँ चार, धर्मको पालना गर पाप जति मास। मेरा धर्मको पालना गर पाप जति मेरा घर परिवारको यही हो इतिहास। अस्सलाम वालेकुम।
धन्यवाद। नमस्कार। अब
नमिले फेरि भनौँला।
तपाईँको चाहिँ नि मिलेको छ, राम्रो छ, धेरै राम्रो छ। तर यो 75 सालमा वर्षको भयो भन्दाखेरि यो 72 सालमा बनाएको कथा हो क्या हो यो तपाईँको?
72 साल हो। हजुर, 72 साल हो।
यो अहिले त तपाईँ 82मा त तपाईँ कति वर्ष पुग्नुभयो?
कतिमा पुगेँ 82,
अहिले कति वर्षका हुनुभयो?
अहिले 84।
84 वर्षका हुनुभयो। ए, यो अलि अगाडि बनाएको कविता रहेछ होइन हजुर?
हजुर, 2072 कार्तिक 24 बितिएकी हो।
ए, त्यति बेला बनाएको ऊ रहेछ यो कथा कविता। अब कोल्टी एयरपोर्टबाट यो बिहानको समयमा लिएको भिडियो हो। यहाँ कोल्टीबाट कोटिला हुँदै छातीकोटतर्फको भ्यू हामीले यो भिडियोमा कैद गरेका छौँ। कृषि
गीत बाँकी रे, एक गीत भन्न आज बाँकी छ।
हुन्छ, सुरु गरौँला। कृषि महोत्सव 2082 को कार्यक्रममा हाम्रा अग्रज खुदा बक्स मियाँ उक्त कार्यक्रम हेर्ने गरेर हिजो आउनुभएको थियो उद्घाटन समारोहमा, र त्यहाँ कुनै त्यस्तो देउडा प्रतियोगिता भयो भने त्यसमा आफ्ना भावनाहरू दुई चार सन्देशहरू राख्ने गरेर आउनु भएको थियो। अब जोडी मिल्दो त्यस्तो त्यहाँ चाहिँ नि कलाकार भेटिएको छैन भन्नुहुन्छ। ल, थप यसमा के भन्नु छ दाइको?
हजुर,
केही देउडा गीतहरू, केही कुराहरू, सन्देशहरू छ तपाईँको?
हजुर, त्यही छ।
ल भन्नुहोस्।
अस्सलाम वालेकुम। लाली गुराँस डाँफेचरी सिंहबास कस्तुरी, राष्ट्रका ती हुन् भला नेपाल घरका धुरी। नेपाल घरका धुरी। हिन्दी धर्म राष्ट्रभित्र नेपाल हिन्दी धर्म राष्ट्रभित्र बस्छन् सबै थरी, बस्छन् सय थरी, सय थरी धर्मभित्र सम्मान सब बराबर।
हजुर भन्नु। थरी
त्यो सुनिन्छ त?
सुनिन्छ हजुर। ल राम्ररी तपाईँका ती विचारहरू भन्दै जानुहोस्।
सय थरी धर्मभित्र बस्छन् बराबर। शिवनाथ जगन्नाथ मालिका बुनन्दा चार दिशामा चार कैलाश छन्, कुण्ड पऱ्यो कुण्ड, कुण्ड पऱ्यो कुण्ड। शिरमा छन् बुढी नन्दा, पाया छन् पादुका, त्यही जग्गामा होम जग्गा जगन्नाथ बहादुर।
यति हो दाइ।
छँदा त छिया पुरो भोलि।
ल धन्यवाद।
ल
अस्सलाम वालेकुम।
वालेकुम सलाम वालेकुम। त म खुदा बक्स मियाँ हो।
हो
मेरो अलिकता होस क्या भयो भने 84 वर्षमा अलिकता खिच्न सकिएन हजुर, त्यसमा क्षमा प्राप्ति छौँ।
हो
तर हाम्रो मुसलमानको इतिहास हामीले बुझ्नलाई हाम्रो काजक्रिया सतीगति कुन ठाउँ र हुन्छ नबुझिया मान्छेले सुनिदिनु पर्ने हुन्छ। हाम्रो धर्मभित्र के छ भनेपछि निगाह मान्ने भन्ने हजुरको अब ढोक गर्नेलाई दर्शन भन्ने हुन्छ, हाम्रो अस्सलाम वालेकुम हुन्छ।
ल धन्यवाद।
हजुर।